दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा पार्टीभित्र पछिल्लो समय सबै थोक ठिकठाक चलेको छैन भन्ने कुराको सङ्केत देखा परेको छ। पार्टीभित्र गुट उपगुटको फरक विचारहरू सतहमा देखिन थालेको छ। पार्टीकै एउटा ठुलो नेताले देश डुब्नै लाग्यो, बचाउनको लागि संसदकै रोस्टममा उभिएर आह्वान गरेपछि राजनीतिक वृत्त तरङ्गित भएको छ। साँच्चीकै रोस्टममै उभिएर देश डुब्नै लाग्यो भने अभिव्यक्ति दिनुको पछाडिको रहस्य र राजनीति के हो? आम रूपमा प्रतिपक्षी झैँ सरकारमाथि आक्रमण गर्दा पार्टीभित्र अहिले खैलाबैला मच्चिएको देखिन्छ। यिनै विषयमा केन्द्रित हुनेछौँ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सांसद यज्ञराज सुनुवार नेकपाबाट, त्यसै गरी वरिष्ठ पत्रकार र विश्लेषक गोपाल खनाल। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद। मान्यज्यूबाट सुरु गरेँ। मान्यज्यू, देश डुब्नै लागेको छ हो?
पत्रकार साथीहरूको नजरमा त्यस्तो छ कि नत्र भए त ठिकठाक ढङ्गले नै चल्दैछ र चल्ने प्रयत्न गरिरहेछ।
तपाईँकै मित्रहरूले देश डुब्नै लाग्यो भनिराखेका छन् त। हामी पत्रकारहरू त देश चाहिँ ठिक ठाउँमा आउनुपर्छ भन्ने तर्क गर्ने हो, तर तपाईँकै मित्रहरू, तपाईँकै पार्टीका नेताहरूले संसदकै रोस्टममा उभिएर देश डुब्नै लाग्यो, आएर बचाइदिनुहोस् भनेर खुल्ला आह्वान गर्नुभएको छ। अवस्था गम्भीर छ।
यो वास्तवमा एउटा हाम्रो नेपाली मिडियाहरूको विडम्बना भन्नुपर्दछ। जे कुरा लाई टक्रक्क अगाडि सार्दाखेरि कुरा बिक्छ वा मान्छेले सुन्छ, त्यसमा पनि आलोचनाको कुरालाई चाहिँ फ्याट्ट अगाडि राखिदिँदा जे आकर्षित हुन्छ त्यही कुरा मात्रै अगाडि ल्याइदिने चलन छ।
होइन, हामीले त जे बोल्नुभयो उहाँहरूले त्यही लेख्या हो, त्यही बोल्या हो।
तपाईँले संसदमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले संसद समापनको दिन बोलेको कुरालाई तपाईँले त्यो उदाहरण दिँदै हुनुहुन्छ भन्ने मलाई लाग्यो। खास गरी उहाँले आफ्नो भनाइ राख्ने क्रममै भन्नुभएको थियो, जति बेला नेकपाको तर्फबाट, वाम गठबन्धनको तर्फबाट, त्यति बेला नेकपा बनिसकेको थिएन। नेकपा एमालेका श्रद्धेय पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लाई संसदले विश्वासको मत दिने एउटा प्रक्रिया अगाडि बढिरहेको थियो। त्यति बेला नेकपाको तर्फबाट, नेकपा एमालेको तर्फबाट उहाँले आफ्ना भनाइहरू राख्ने क्रममा भन्नुभएको थियो कि देशको हालत यो छ र यति बेला माझी चाहिएको छ र यो खास गरी देउवा सरकारको बहिर्गमन भइसकेको थियो, नयाँ जनादेश अनुसार त्यो सरकार बन्ने प्रक्रियामा थियो र विश्वासको मत दिने प्रक्रियामा अगाडि बढिरहँदाखेरि त्यति बेला तत्कालीन वरिष्ठ नेताको हैसियतले माधव कुमार नेपालले यो पृष्ठभूमिमा छ देश, त्यस कारणले यो सरकारलाई म सफलताको कामना गर्न चाहन्छु, सबै प्रतिपक्षी दलहरूलाई मत दिनका लागि आग्रह गर्छु भनेर भन्नुभयो। र अस्ति जब यो अधिवेशनको समापनको बेलामा सबै पार्टीका नेताहरूले बोल्ने क्रममा मैले त्यति बेला यो कविता वाचन गरेर सरकारलाई शुभकामना दिएको थिएँ र अहिले केही ज्वलन्त प्रकारका घटनाहरू घटेका छन्, ती घटनाहरूका बारेमा सरकार गति लियोस्, सरकारले स्टेप चालोस्, सरकारले सुशासनको अनुभूति दियोस्, विकासको प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाओस् र सरकारलाई गुनासोहरू आउने गरी काम होइन, गुनासो नआउने गरी सबैतिर हाई हुने गरी काम गरोस् भन्ने कामना गर्दै मन्त्रीहरूलाई त्यो स्तरमा अगाडि बढ्नका लागि सुझावसहित आफ्ना कुराहरू राख्नुभएको थियो। तपाईँले पुरा त्यतिखेरको क्लिप हेर्नुभयो, भनाइहरू भन्नुभयो भने
पार्टीभित्रका कतिपय नेताहरूले, पार्टीभित्रकै तपाईँका कतिपय नेताहरूले ट्विट गरेर आरोप प्रत्यारोप पनि सुरु गरेका छन्।
यो वास्तवमा हाम्रो नेपालको राजनीतिको एउटा विडम्बना के छ भने आलोचनामा रमाउने, आलोचनामै सपना देख्ने र आलोचनामै के भन्छ भविष्य देख्ने, त्यो कसको को कतिपय नेताहरू यति बेला नेकपाको सन्दर्भमा हाम्रो पार्टी भर्खरै एउटा दुईटा ठुला पार्टीहरू मिलेर नेकपा बनेको छ, पूर्व नेकपा एमाले, पूर्व नेकपा माओवादी केन्द्र बनेर नेकपा बनेको छ।
त्यही त, त्यो त तपाईँकै पार्टीकै कार्यकर्ता हो।
यो चरणमा पार्टीभित्र कतिपय चाहिँ मान्छेहरूका व्यक्तिगत इच्छा आकाङ्क्षाहरू होलान्, ती इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्नका लागि कुनै न कुनै नेतालाई भर्याङ बनाउनु कसैलाई परेको होला। तर आम नेता कार्यकर्ताहरू एकीकृत कम्युनिस्ट पार्टी विचारले, भावनाले, सङ्गठनले एकीकृत कम्युनिस्ट पार्टी र हाम्रो जुन एउटा जनादेश हामीले प्राप्त गरेका छौँ, इतिहासमा पहिलोचोटि कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गरेको छ। त्यो बहुमत मात्र होइन, 2/3 बहुमतको नजिक छ। त्यो सरकार साँच्चैकै जनजनमा लोकप्रिय होस्, त्यो सरकार को बारेमा कम आलोचना आओस् भन्ने सबै कार्यकर्ताहरूको, नेताहरूको इच्छा आकाङ्क्षा छ। र यति बेला सरकारलाई पार्टीले सरकारलाई सदनले पनि ढाडस दिइरहेको सन्दर्भमा सरकार गतिवान होस्, सरकार वायुपङ्खी घोडाको गतिमा अगाडि बढेर चाहिँ साँच्चै नै समृद्ध नेपाल, सुखी नेपालीको जुन नारा हामीले दिएका छौँ त्यो पुरा गर्नेतर्फ पुरै दत्तचित्त भएर लागोस् र कुनै पनि खालको चाहिँ सरकारमाथि आक्षेप नआओस् भन्ने सबैको चाहना छ।
ठिक छ। आम बुझाइ के हो भने आम बुझाइ के हो भने
त्यही चाहनाको बिचबाट त्यो दिएको शुभकामना मन्तव्यलाई, त्यो दिएको सुझावलाई बङ्गाएर टिङ्गाएर चाहिँ नेता विशेषको कसैको तेजोबोध गर्न वा कसैको चाहिँ चाकडी गर्न वा त्यसलाई बङ्ग्याउने वा नेताहरूको बिचमा दूरी पैदा गर्ने कामहरू हामीबाट हुनु हुँदैन।
ओ गोपालजी, पार्टीभित्रको असन्तुष्टि हो यो वा यो अराजकता हो, के देखिन्छ बाहिरबाट हेर्दा?
अब अराजकताको सन्दर्भमा नजाउँ, नेपाल कम्युनिस्ट पार्टीभित्र त्यो लेभलको अभ्यास अहिले भएको छैन, त्यो हुँदैन। फेरि कम्युनिस्ट पार्टीमा विचार प्रवाहको एउटा चाहिँ स्वतन्त्रता पनि छ। त्यसैले कसै कुनै नेताज्यूले अथवा कसैले आफूले लागेको कुरा धारणा राख्ने कुरालाई गलत नमानौँ। अब प्रश्न चाहिँ के आउँछ भने जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने कतिपय घटनाक्रमहरूका सन्दर्भमा यथार्थ एउटा कुरा हुन्छ, कहिलेकाहीँ त्यसलाई आग्रहपूर्ण ढङ्गले हेर्ने र त्यसको रिफ्लेक्सन हुने प्रभावमा हुने देखिन्छ। मैले मान्यज्यूले भने जस्तो माधव कुमार नेपालले बोल्नुभएको कुरामा इन्टेन्सनका हिसाबले म गलत छ भनेर भन्दिनँ। इन्टेन्सन सम्भवतः उहाँको सरकारले राम्रो होस्, सफल होस्, किनभने उहाँ पनि तेस्रो वरीयताको नेता हो, होइन? त्यसैले उहाँले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार सफल हुनुपर्छ भनेरै भने आउन सक्छ। तर कहिलेकाहीँ कस्तो भने भाषाको चयन, त्यो उच्च उठाउने प्लेटफर्म र समय कहिलेकाहीँ गलत भइदियो भने त्यसले गलत मेसेज दिन्छ। मलाई के लाग्छ भन्दा अहिले उहाँले जुन समयमा जसरी गम्भीरताका साथ जुन अलि इमोसनल भएर संसदमा जसरी सम्बोधन गर्नुभयो, त्यसले अलिकति कम्युनिस्ट पार्टीका कार्यकर्तामा मात्र होइन कि नेपाल कम्युनिस्ट पार्टीमाथि चाहिँ भरोसा गर्ने शुभचिन्तकहरूमाथि पनि अलिकति निराशा उत्पन्न गर्यो। किन गर्यो? के भने यो चाहिँ सरकार कसैले कसैलाई दिएर बनेको सरकार त होइन, जनताबाट निर्वाचित सरकार हो। स्वयं उहाँहरूको अथक प्रयासले चाहिँ दुईवटा कम्युनिस्ट पार्टी एक भएर साँच्चै भन्ने हो भने संसारमा यो मोडलमा यसरी चाहिँ नि कम्युनिस्ट एकता यो टाइमिङमा कतै भएको पनि छैन, सम्भव पनि छैन। हामी त के भन्दैछौँ भने साउथ एसियामा सबभन्दा ठुलो कम्युनिस्ट पार्टी हो हाम्रो। त यस्तो सन्दर्भ भएको बेला चाहिँ यस सन्दर्भमा खास गरी सरकार अहिले जसरी सरकारमाथि अहिले नै सरकारको कार्य सम्पादनमाथि अहिले नै मूल्याङ्कन गरेर त्यो ढङ्गको निराशा व्यक्त गर्ने बेला यो होइन कि भन्ने मलाई लाग्छ एउटा। अर्को अब कतिपय असन्तुष्टिहरू छन् भने जस्तो कम्युनिस्ट पार्टीको त निश्चित चाहिँ पद्धति छ त्यसको पनि होइन, जस्तो कतिपय मलाई लागेका विषयवस्तु कहाँ उठाउने, जस्तो एकछिनको लागि मानुस् कुन नेतालाई पार्टी नेतृत्व अथवा पार्टीको उच्च तहका निर्णयहरूका सन्दर्भमा यदि कुनै आवश्यक आपत्ति छ भने पनि पहिला त त्यहाँ त्यही कमिटीभित्रै बसेर पनि छलफल गर्नुपर्ने हुन्छ। सामान्यतया त्यो ट्रेन्ड पनि हो। अब यो छलफल भयो कि भएन भन्दा यसो हेर्दा छलफल भएको देखिँदैन। अब त्यो ग्याप किन भयो भने आफ्नो ठाउँमा चाहिँ खोज्नुपर्छ हामीले, ग्याप कताबाट भयो। तर जसरी चाहिँ निर्णयहरूमाथि असन्तुष्टि चाहिँ एकैचोटि संसदमा र त्यसको भोलिपल्ट, अब यद्यपि त्यसलाई पनि म गलतै त भन्दिनँ, किनभने अनौपचारिक उहाँ पनि एउटा वरिष्ठ नेता हो, उहाँले सरकारप्रति चिन्ता व्यक्त गरेर अनौपचारिक खालको चियापान बैठक गरौँ भन्ने कुराले नराम्रो नमानौँ। तर ओभरअल इन्टेन्सनमाथि प्रश्न नहुँदा नहुँदै पनि त्यो टोन एन्ड टोनालिटी चाहिँ कतातिर गयो भन्दाखेरि अलि प्रतिपक्षी नेताले सरकारमाथि गरेको टिप्पणी जस्तो जस्तो देखियो। त्यसले चाहिँ कस्तो देखिन्छ भने सरकार आफ्नै नेकपाको सरकारले काम गर्न सकेन भने अब त्यसको विकल्पतिर
हो, तपाईँले यो कुरा भनिरहँदा प्रधानमन्त्रीज्यू युएसए प्रस्थान गर्नुहुन्छ महासभाको बैठकमा भाग लिनको लागि। संसदमा उहाँ जुन रूपमा प्रस्तुत हुनुहुन्छ यो संयोग मात्रै हो कि यो दुईटाको बिचमा केही चाहिँ छ भन्ने कुराको त इस्युजहरू त बाहिर आएको छ। त्यस लगत्तै उहाँले स्थायी कमिटीको बैठक अनौपचारिक रूपमा आफ्नो प्यानलका मान्छेहरूले बोलाएर चियापान त गर्नुभयो हो।
होइन, यसमा मलाई चाहिँ के लाग्छ भने यो एकदमै प्लान गरेर सरकार विरोधी अभियान चलाउने खालको प्लान हो भन्ने म बुझ्दिनँ। यसरी नबुझौँ, यो तहमा त यो समस्या छँदै छैन। मैले बुझेसम्म म यसमा प्रष्ट छु। अघि मान्यजीले भनेको बारेमै हो मेरो पनि, जस्तो यो सरकार सफल होस् भन्ने चाहनै हो। त्यसमा म अहिले नै यद्यपि तपाईँलाई म एउटा के बताउँछु भने पछिल्लोचोटिका घटनाक्रम तपाईँले यसो विश्लेषण गरेर हेर्नुभयो भने, सबै जोडेर हेर्नुभयो भने सरकारमाथि विभिन्न ढङ्गका एक्सटर्नल इन्टरनल एउटा खालको घेराउ देखिन्छ, प्रष्ट छ, तपाईँलाई पनि त्यो थाहा छ। खास गरी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले लिएका कतिपय राष्ट्रिय अडानहरू, खास गरी नेपालको छवि र प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा जसरी स्थापित गर्ने जुन प्रयास उहाँले गरिराख्नु भएको छ त्यसको विरुद्ध एउटा प्रयास भएकै छ। त्यसमा तपाईँले अलिक बढी त्यसको अझै त्यो मेनिफेस्टेसन कहाँ भनेर हामीले हेऱ्यौँ भने खास गरी बिमस्टेकको सन्दर्भमा पनि संयुक्त चाहिँ सैन्य अभ्यासको सन्दर्भमा जुन प्रधानमन्त्रीले जसरी लास्ट अन्तिम क्षणमा भए पनि, किनभने नेपाल अहिले नै कसरी प्रस्तुत हुने भन्ने कुरा कसरी डिक्टेट गर्ने होइन भनेर जसरी उहाँले प्रस्तुत हुनुभयो एउटा त्यो सार्कको सन्दर्भमा पनि सार्कलाई जसरी सक्रिय बनाउने सन्दर्भमा उहाँका पहलहरू, त्यसरी तपाईँले यसो हेर्नु भने कतिपय सरकारमाथि अधिनायकवादी खालका आरोपहरू, खास गरी त्यो हिजो चाहिँ पुरातन कम्युनिस्ट पार्टीहरूप्रतिको दृष्टिकोणलाई कायम राख्दै त्यही ढङ्गको कम्युनिस्ट पार्टी हो कि भन्ने ढङ्गको वेस्टर्न खाल, खास गरी काठमाडौँ यस्तै विभिन्न चाहिँ होइन कम्युनिटीले गरेका प्रयासहरूलाई हेऱ्यौँ भने एउटा खालको चाहिँ सरकार विरुद्ध दबाब को छ, त्यो भइराखेकै देखिन्छ। तर अहिले जे भएको छ त्यो दबाबमा, त्यो अहिले भएको घटनाक्रममा ती एक्सटर्नल फ्याक्टरहरूले काम गरे कि गरेनन् भनेर हेर्दा म त्यस्तो देख्दिनँ यद्यपि। तर समस्या के हुन्छ, जब चाहिँ त्यही पार्टीको तेस्रो वरीयताको नेताले सार्वजनिक मञ्चमा उभिएर अथवा संसदमा उभिएर सरकारमाथि चाहिँ प्रतिनिधि वितृष्णा जगाउने खालको अथवा सरकारको काम शैलीमाथि चाहिँ प्रश्न उठाउँदै माझी खोज्ने कुरा गर्न थालेपछि त त्यो काहीँ न काहीँ अरू फ्याक्टरले त्यो खेल्ने मौका पाउँछ।
एक्ज्याक्टली, म तपाईँसँग फेरि आउँछु। म मान्यज्यूसँगै सोधेँ, मान्यज्यू प्रतिपक्षले पनि यसरी आवाज उठाउन सकेका थिएनन् संसदमा, प्रतिपक्षी नै छैनन् भन्ने जस्तो देखिन्छ अहिलेको संसद, आवाज पनि एकदम मधुरो सुनिन्छ, इस्यु नै छैनन् जस्तो देखिन्छ। तर तपाईँले भनेको कुरामा चाहिँ मेरो चाहिँ अलग्गै मत राखिरहँदा वा आम जनताले अलग्गै बुझिरहँदा माधव कुमार नेपाल प्रतिपक्षीका नेता हुन् वा सत्तारूढ दलकै नेता हुन् भन्ने कुरामा छुट्याउन खुट्याउन गाह्रो हो नि त अस्तिको भाषणपछि।
अहिले यस्तो छ, पत्रकार साथीहरूलाई, खास पत्रकार साथीहरूलाई र त्यसमा
फेरि हामीलाई पत्रकार साथीहरूलाई आरोप मात्रै नलाउनुहोस् न, जे देखियो त्यही बोल्यौँ भन्ने कुरा त हो नि।
तपाईँ त्यो क्याटेगोरीमा पर्नुहुन्छ कि हुन्न, त्यो ग्रुपमा पर्नुहुन्छ कि हुन्न मलाई थाहा छैन। यही बेला नेताहरूलाई एकदम उचालेर साँच्चै नै केपी ओली र माधव नेपाल चाहिँ आमान्य सामान्य भएर लड्न लाग्नुभयो, लड्दैछन् भनेर भयावह तस्बिर बनाइदिँदा अलिअलि पत्रिका पनि बिक्री हुने, सँगसँगै अलिअलि सञ्चार माध्यम पनि सुन्ने, एउटा व्यवसाय फस्टाउने खालका कुराहरू पनि तर्कहरू पनि म सुन्छु, देख्छु।
त्यही त दिँदै नदिनुहोस् न हामीलाई त, त्यस्ता मसालाहरू नदिनुहोस् न हामीलाई भने हो।
म यति मात्रै भन्छु, यता सुन्नुहोस्, तपाईँ मैले भने तपाईँ त्यसमा पर्नुहुन्छ कि पर्नुहुन्न, म त्यतातिर जान चाहन्न। कार्यकर्ताहरूमा पनि यो छ, ठिक छ माधव ठिक बोल्नु भनेर चाहिँ एकदम चाहिँ झन् बोल्नुपर्छ भन्ने तहका पनि नभएका होइन।
म नाम लिने दुईजनाको ट्विट आयो, दुईजनाको ट्विट आउँदा चाहिँ फरक विपरीत धारका दुईजना व्यक्तिहरू हुन् भन्ने कुरा चाहिँ देखिन्थ्यो है।
केपी ए म सुन्नुहोस्, म सुन्नुहोस्, म सिधाउँ न, मलाई सोध्नुभयो, मेरो त कुरा सकिनु दिनुहोस्।
प्लिज हो,
त्यसपछि केपी गभर्मेन्ट बाहिर हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यू बाहिर हुनुहुन्छ, ए यस्तो यस्तो भएको छ भनेर भयावह बनाएर आफ्नो चाहिँ हितमा नेताहरूको फिगरलाई वा नेतालाई उक्साउने वा चाहिँ व्यक्तिगत हितमा प्रयोग गर्ने, म त चाकडी एकातिर मात्र होइन दुवैतिर गर्ने। हाम्रोमा चाहिँ गणेश प्रवृत्ति छ, म भन्ने गर्नेछु कि त्यो यो यसबिचमा कम्युनिस्ट आन्दोलनभित्र देखा परेको एउटा विडम्बना पनि हो त्यो। तर सवाल नेताहरूको मेरो लागि सधैँ सामान्य प्रधानमन्त्री केपी ओली, सधैँ वरिष्ठ नेता माधव कुमार नेपाल, समान हुनुहुन्छ, उहाँहरूको इतिहास छ, उहाँहरूको योगदान छ। उहाँहरूको बारेमा मैले चाहिँ ठ्याक्क चाहिँ तपाईँको टेलिभिजनको पर्दामा उभिएर छलफल गर्नुपर्ने, म केन्द्रीय कमिटीको सदस्य हुँ, त्यहाँ गर्नेछु, मतलब उहाँहरूसँग चित्त नबुझेको कुरा त्यहाँ राख्नेछु। यहाँ आएर म उहाँहरूको पक्ष र विपक्षमा बोल्न आएको होइन। म मात्रै सवाल के हो भने निश्चय नै यो सरकार कम्युनिस्ट पार्टीको र मैले अघि भने चाहिँ 2/3 बहुमत नजिक प्राप्त गरेर ठुलो जनादेश प्राप्त गरेर बनेको सरकार हो र यो सरकार इतिहासकै सबभन्दा शक्तिशाली सरकार हो भन्दा पनि अनुपयुक्त नहोला। र यति बेला यो सरकारबाट धेरै अपेक्षाहरू छन्, धेरै अपेक्षाहरू छन्, सँगसँगै चुनौतीहरू पनि छन्। एकपटक यो चाहिँ सदन चलिरहेको थियो। अब मैले यसपटकको संसदमा नीति तथा कार्यक्रममा माथि छलफल गर्दा होस् वा बजेटमाथि छलफल गर्दा होस्, साउन असारको महिना पेपरहरूले ठुलो चाहिँ अक्षरमा लेखे, प्रतिपक्षीभन्दा सत्ता पक्षका सांसदहरू एकदम चाहिँ सदन थर्काइरहेका छन्, सरकारको कटु आलोचना गरिरहेका छन्, हातपातमा समेत उत्रिए, राजीनामा माग गरे भनेर व्यापक आयो। त्यति बेला सांसदहरूले एउटा चाहिँ के हो भने स्वाभाविक रूपमा जनताबाट निर्वाचित एउटा जनप्रतिनिधि हुनुको नाताले अब अर्थमन्त्रीज्यूले एउटा व्यवस्था पनि राख्नुभएको थियो। जति बेला यो सरकारले सत्ता सम्हाल्यो त्यति बेला श्वेतपत्र जारी गर्दै कि देश चाहिँ निर्वाचन तीन तीनवटा निर्वाचन सम्पन्न गरेको कारणले होस् वा अन्य खर्चको कारणले होस् देशको ढिकुटीमा जनतालाई पुरा राहत दिने गरी चाहिँ अहिले बजेट छुट्याउन सक्ने अवस्था छैन, ठुल्ठुला योजनाहरू बाहेक सानातिना योजनामा चाहिँ छुट्याउने अवस्था छैन भनेर श्वेतपत्र जारी गरिरहँदा होस् वा जेठ 15 गते बजेट प्रस्तुत गरिरहँदा होस्, स्वाभाविक रूपमा सांसदहरूमा के भयो भने आफ्नो जिल्लामा बजेट नपरेको, एक प्रकारको चाहिँ जनताको दबाब परिरहेको, त्यो जनताको दबाब सांसदलाई पर्यो, सांसदले सदनमा त्यो कुरा राख्ने क्रममा देखा पर्यो। हामीले भन्यौँ घोषणापत्रलाई नीति तथा कार्यक्रमले, नीति तथा कार्यक्रमलाई बजेटले, बजेटलाई विनियोजन विधेयकले पछ्याउनु पर्दछ। यो भएन भनेर यो तालमेल मिलेन, मन्त्रीहरू कतिपय चाहिँ वडा अध्यक्षको जस्तो भए भनेर त्यहाँ आक्रोशपूर्ण अभिव्यक्तिहरू आयो। अभिव्यक्तिहरू आइसकेपछि बाहिर चाहिँ यसै गरी यहाँ जसरी माधव नेपालका भनाइहरूलाई चाहिँ आज उछालिएको छ, ठीक त्यसरी त्यति बेला पनि लगियो।
ठिक छ, एकछिनको लागि मानौ तपाईँको यो तर्कलाई मैले भ्यालिड माने भने
तर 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 अघि गोपालजीले भने जस्तै उहाँ मेरो मित्र पनि हुनुहुन्छ, हामी आइए फर्स्ट इयर पढ्दादेखि चाहिँ डिप्लोमा पढ्दासम्म सँगसँगै एउटै बेन्चमा बसेर पढेका साथीहरू हौँ र एउटा गर्व पनि लागेको छ आज सँगै आएर तपाईँको चाहिँ ठाउँमा चाहिँ कार्यक्रममा सहभागी हुन पाइएको छ। र त्यति बेला हामीले माग गऱ्यौँ, हामी आफैले माग गऱ्यौँ संसदीय दलको बैठक होस् भनेपछि 2 दिन 3 दिनसम्म लगातार संसदीय दलका बैठकहरू बसेर के हो वास्तविकता त्यो बारेमा जानकारी भयो।
ठिक छ, मलाई एकछिनको लागि तपाईँको यो तर्कलाई मैले माने, यो तपाईँले जुन तर्क दिनुभएको छ
निकै लामो समय उहाँले भने जस्तो निकै लामो समय बैठकहरू नहुँदाखेरि नेताहरूमा पनि लागू भएको होला।
ठिक छ मान्यज्यू, म एकदमै एग्री हो, तपाईँको तर्कसँग मेरो फरक तर्क रहेन यो विषयमा। तर तपाईँको पार्टीभित्र आन्तरिक लोकतन्त्र छ नि, तपाईँको पार्टीका नेतालाई वा तपाईँलाई चित्त नबुझेको कुरा वा देशको स्थिति एकदमै गम्भीर अवस्थामा पुगेको छ भने माधव कुमार नेपाल जस्ता वरिष्ठ नेता, मुलुकको प्रधानमन्त्री भइसक्नु भएको नेता र अन्तर्राष्ट्रिय छवि बनाउनु भएको नेता आफ्नै पार्टीभित्र वा केपी शर्मा ओली आउने बित्तिकै देश ठिक ठाउँमा चलेको छैन प्रधानमन्त्रीज्यू, तपाईँले यो यो गर्नु पर्यो भनेर भेट्नको लागि समय लिनु पर्दैन नि त।
यस्तो यस्तो माधव कुमार नेपालले त्यो दिनको संसदको बैठकमा के भन्नुभएको छ भने यो सरकारले जुन परिस्थितिमा सत्ता सम्हाल्यो, आज संविधानलाई कार्यान्वयन गर्नका लागि बाँकी रहेका मौलिक हकसँग सम्बन्धित 16वटा विधेयक यही सरकारको अगुवाईमा यो सदनले पास गरेको छ। कतिपय कुराहरू चाहिँ तस्करी नियन्त्रण, भ्रष्टाचार नियन्त्रणका लागि कदमहरू चालेको छ। सँगसँगै सरकार प्रभावकारी ढङ्गले अगाडि बढोस् भन्ने ढङ्गले उहाँले चाहिँ त्यो सुझाव राख्नुभएको थियो। त्यो होल स्पिचलाई तपाईँले एक ठाउँमा लिएर हेर्नुभयो भने त्यसमा चाहिँ वास्तवमा यस्तो रहेनछ भन्ने कुरा तपाईँले पनि देख्नुहुन्छ।
म तपाईँले त्यसपछि आएको काउन्टर, त्यसपछि चाहिँ काउन्टर हो, त्यसपछि काउन्टर
तपाईँ जहाँसम्म त्यसपछिका कुराहरू हो, अनन्तजीको भनाइ यहाँसँग म सहमत छु। कतिपयले यसलाई एकदम वाह माधव नेपाल, कतिपयले खतम माधव नेपाल, कतिपयले सम्माननीय प्रधानमन्त्रीज्यू ढाल्न पो लागे जस्तो छ भनेर त्यसलाई चाहिँ नि उछालिदिने। यो कुरा चाहिँ कुनै पनि नाममा कार्यकर्ता तहबाट भएका छन् भन्ने कुरा म विश्वास गर्दिनँ। तर कार्यकर्तै तहबाट, नेतैको तहबाट भएका छन् भने त्यो चाहिँ दुर्भाग्य हो। त्यो कार्यकर्ताले हामी सब, हाम्रा लागि सबै नेताहरू समान छन्।
हो गोपालजी, हो
हामी एकीकृत र भावनात्मक रूपले, वैचारिक रूपले, सङ्गठनात्मक रूपले सुदृढ र सबल पार्टी बनाउन चाहन्छौँ, जो युगीन आवश्यकताको पनि हो।
गोपालजी, आम रूपमा हेर्दा चाहिँ हाम्रो चाहिँ भनाइ के हो भने पार्टीभित्र चाहिँ एउटा लोकतन्त्र छ भने पार्टीभित्र कुरा राख्ने विभिन्न चाहिँ प्लेटफर्महरू हुन्छ, केन्द्रीय समिति होला, स्थायी कमिटीको होला, वा नेताहरूको, टप नेताहरूको त 24 घन्टा फोनमा कुरा पनि हुन्छ नि होइन?
एकदमै
त्यो ठुलो प्लेटफर्ममा गएर आम जनता सामु नै भन्नुपर्ने आवश्यकता त होइन। पार्टीभित्र वा पार्टी वा सरकारले गतिशीलता प्रदान गर्न सकेनन् भन्ने कुरा त माधव कुमार नेपाल जस्ता नेताहरूका लागि प्रधानमन्त्रीज्यूसँग भेट्नको लागि तपाईँ हामी जस्ता आम जनता जस्तो त लाइनमा लाग्नु पर्दैन, फोनमा भन्न सक्नुहुन्थ्यो नि।
हो।
त्यही प्लेटफर्म प्रयोग गरेर भन्नु केही न केही गडबडी त छ भन्ने कुरा त असन्तुष्टि र तुष्टिहरू बाहिर आएकै हुन् नि।
होइन, यसमा गडबडी अब एउटा जीवन्त पार्टीभित्र स्वाभाविक रूपमा विवादहरू होइन, कतिपय मुद्दाका सन्दर्भमा बुझ्ने दृष्टिकोणहरू फरक हुन सक्छन्, यसलाई स्वाभाविक ठानौँ। अब अहिलेको घटनाक्रम चाहिँ अलिकति किन फरक ढङ्ग खालको देखियो, तपाईँले अघि भने जस्तो आम मान्छेलाई, आम जस्तो जसले नजिकबाट राजनीतिलाई हेर्छन् अथवा कम्युनिस्ट पार्टीले हेरेका छन्, उनीहरूलाई विभिन्न जोड र कोणबाट किन हेर्ने खालको वातावरणले बनाइदियो भने यसमा दुईवटा कुरा महत्त्वपूर्ण रहे। एकछिनका लागि चाहिँ आदरणीय नेता माधव कुमार नेपालज्यूलाई प्रदेशका नेतृत्वका सन्दर्भमा कुनै असन्तुष्टि उहाँको रहेछ भने पनि त्यो निर्णय हुँदा उहाँ चाहिँ अब मुलुक बाहिर हुनुहुन्थ्यो, त्यो फरक पाटो हो। अब त्यो निर्णय उहाँ मुलुक बाहिर हुनुहुन्छ भन्ने कुरा सचिवालयलाई थाहा छ, अध्यक्ष दुवैलाई पनि थाहा छ। सम्भवतः चाहिँ उहाँहरूबिच परामर्श पनि भयो होला, मैले बुझेसम्म परामर्श भयो भन्ने मैले सुनेको छु, जाँदै हुनुहुन्छ भन्ने पनि थाहा छ। अब नेतृत्व चाहिँ तोक्ने नतोक्ने भन्ने सन्दर्भमा पनि अलिकति छलफल पनि भएको मैले बुझेको छु। त्यसरी नै यो आयो एउटा। अब यसो सन्दर्भमा उहाँ फर्केर आइसकेपछि दुइटै अध्यक्ष चाहिँ नि मुलुक बाहिर रहेको अवस्था, प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्रसङ्घ महासभामा भाग लिन जानुभएको छ र अर्को अध्यक्ष चाहिँ सिङ्गापुरमा होइन उहाँ श्रीमतीको उपचारमा जानुभएको छ। दुइटैमा यति महत्त्वपूर्ण फोरम छन्। एउटा एकातिर चाहिँ युएनजीमा नेपालको जुन खालको एउटा ऐतिहासिक परिवर्तन नेपालले गर्यो, जसलाई संस्थागत गर्नका निम्ति 3 टायरको इलेक्सन गरेर चाहिँ नि एउटा संस्थागत प्रक्रियामा गयौँ, जसलाई प्रधानमन्त्रीले न्युयोर्कमा बसेर के भन्दै हुनुहुन्छ भन्दा विश्वले हामीबाट सिकोस्, किन हामीले नयाँ अनुभव अभ्यास गऱ्यौँ र त्यसलाई संस्थागत पनि गऱ्यौँ भन्दै हुनुहुन्छ। उता अर्को अध्यक्ष चाहिँ नि एउटा पारिवारिक खासमा श्रीमतीको उपचारमा संलग्न हुनुहुन्छ। त आखिर उहाँहरू आउन समय धेरै लाग्ने पनि थिएन, कति थियो होला र होइन। त्यसैले गर्दा उहाँहरू आएपछि म नभएको बेला हामी नभएको बेला यस्तो निर्णय गरियो, यो निर्णय मेरो असहमति छ भनेर उहाँहरूलाई भेटेर बैठकमा राखेको भए त सबभन्दा राम्रो हुन्थ्यो। अघि तपाईँले भने जस्तो ल बैठक पनि आह्वान गर्दा माग गर्दा पनि भयो, त्योभन्दा पहिला त भेटेरै कुरा गर्दा भइगयो। भेट्न त कुनै समस्या छैन। प्रचण्ड माधव कुमार नेपाललाई पुष्पकमल दाहाल र केपी शर्मा ओलीसँग भेट्न केही गाह्रो छैन, उहाँले चाहँदा अहिले भेट्न सक्नुहुन्छ। र उहाँहरू आइसकेपछि उहाँले राखेको भए सबभन्दा बेस्ट हुन्थ्यो एउटा। र राखेर पनि सुनाइ नभएको भए आउटलेट चाहिन्छ कि अघि मैले भने स्वाभाविक रूपमा आफ्ना विचार प्रवाह गर्ने स्वतन्त्रता छ, पार्टीमा कुरा सुनिएन भने कहिलेकाहीँ त्यो कुरा बाहिर आउँछन्, त्यो त्यसरी आउँदा स्वाभाविक पनि देखिन्थ्यो होला। यहाँ भइदियो के, निर्णय आयो, निर्णयमा असहमति जाहेर भयो, जाहेर कहाँ भन्दा सिधै संसदमा भयो र भोलिपल्ट चियापान अनुपचारिक बैठकमा गरियो। त्यसैले मूलत कुरा के भने जस्तो चाहिँ पार्टीका यस्ता विवादहरूलाई चाहिँ उपयुक्त उठाउने उपयुक्त थलो कहाँ र त्यसको व्यवस्थापन गर्ने निकाय थलो कहाँ भन्ने कुरा साह्रै महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि यस्तो बेला
यसको यदि यसको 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 चाहिँ हामीले अलिकति यसलाई चाहिँ कन्साइज गरेर बुझ्ने हो वा आम रूपमा हिजोका दिनमा नेकपा एमाले भित्रको गुट उपगुटको जुन राजनीति स्पष्ट रूपमा बाहिर देखिन्थ्यो नि, अहिले पनि माधव कुमार नेपाल आफ्नो गुटलाई बलियो बनाउनको लागि त्यस्तो बोलेर आफ्नो बार्गेन क्यापासिटीलाई चाहिँ बिल्टअप गर्न खोज्या हो।
होइन, मलाई चाहिँ त्यस्तो किन लाग्दैन भने जस्तो तपाईँले अहिले यो घटनालाई आइसोलेट गरेर हेर्नुभयो भने त पार्टीभित्र केही न केही गतिविधि भइरहेछ, अलिक तपाईँले भने असन्तुष्टि गुटकै बा त्यो तमै गयो कि भन्ने लाग्छ। तर तपाईँले यसभन्दा अगाडिका सबै निर्णयमा हेर्नु त अध्यक्ष द्वय माधव नेपाल सबै नेताहरू सहमत हुनुहुन्छ, कहीँ पनि तपाईँले डिफरेन्स देख्नुहुन्न। जस्तो तपाईँले धेरै कुरा जस्तो साँच्चै भन्ने हो भने माधव कुमार नेपालज्यू चाहिँ तेस्रो वरीयतामा आउने निर्णय अध्यक्ष द्वयको प्रस्ताव हो, त जहाँबाट झलनाथ खनाल असन्तुष्ट हुनुहुन्छ नि त, असन्तुष्ट त्यहाँ पनि छ। जस्तो वामदेव गौतम आफै चुनावमा पराजित भइसकेपछि फेरि संसद आउँदै खोज्दै हुनुहुन्छ, त्यसमा पनि उहाँहरूको सहमति नै देख्छु म। भोलि चाहिँ अब यस्तोमा आउँदा हुन्छ भने ठिकै छ भन्ने तहमा त हुन्छ। अथवा समग्र चाहिँ सचिवालय आफैमा एउटा चाहिँ निकाय हो जसले चाहिँ कतिपय निर्णयहरू उसले गर्छ, त्यहाँ सचिवालय त्यो तोकिएको अधिकार कर्तव्यभित्रै बसेर गर्छ। त्यसले गर्दा यसमा चाहिँ म अहिले नै त्यो गुटको रक्षाका निम्ति, गुटको प्रोटेक्सनका निम्ति अथवा लामो समय गुट चलाउनका निम्ति गरियो भन्ने पक्षमा म छैन। म त्यस्तो लाग्दै लाग्दैन। खालि मलाई लागेको प्रश्न कुरा के हो भने यसो गर्दा अहिले असन्तुष्टि यसरी व्यक्त हुँदै गर्दा यो कुनै बिन्दुमा पुँजीकृत हुन्छ, क्यापिटलाइज हुन्छ। त्यो क्यापिटलाइज कसरी हुन्छ? अब तपाईँले भनेको पार्टीभित्र स्थायी गुट भन्ने फेरि हुँदैन। यो पार्टी दुईवटा पार्टीबिच एकता भएर बनेको पार्टी भए पनि पार्टीको आन्तरिक केमिस्ट्री परिवर्तन भइरहन सक्छ, स्वाभाविक हो। कस्तो हुन्छ भने भोलि चाहिँ पार्टीको अधिवेशन हुँदैछ, निश्चित समय चाहिँ गर्नु पनि पर्छ। स्वाभाविक रूपमा आकाङ्क्षीहरूको बिचमा एउटा खालको लबिङ, आन्तरिक लबिङ चलेकै हुन्छ। त्यसो गर्दा चाहिँ कसको सहयोगले कसको हिजोकै गुटमा मात्रै लागेर त माथि पुगिँदैन, फेरि त्यसले गुटले त नेता बनाउँदैन, फेरि हेर्नुहोस् सबैको सहयोग चाहिन्छ। त्यसैले आन्तरिक केमिस्ट्री परिवर्तन पनि हुनसक्छ। त्यसैले गुटलाई बलियो पार्नका निम्ति गरियो भन्ने ढङ्गले अथवा अझै म त अर्को पनि भन्छु, यो सरकारलाई असफल बनाउनका निम्ति नै गरियो भन्ने पक्षमा म छैन। खालि मेरो प्रश्न के छ भने यस्तो असन्तुष्टि यो तहको नेताले सार्वजनिक गर्दै गएपछि सरकार विरुद्ध जुन खालका चाहिँ अन्डर करेन्ट मुभहरू भइराखेका छन् त्यस्ता मुभहरूले काहीँ न काहीँ एउटा चाहिँ नि स्पेस पाउँछन्। त्यो स्पेसमा खेल्ने बित्तिकै के हुन्छ भन्दाखेरि भोलि चाहिँ नेता एउटा अमुक नेताका नेता त चाहिँ एकछिनको लागि सत्तामा रहला नरहला, तर यता समग्र नेपाल कम्युनिस्ट पार्टी समग्र नेपालको विकास र समृद्धिको विषय छ नि त। त्यसैले हामीले सबभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने हामीले आफूलाई कसरी व्यक्त गर्ने, हाम्रा चाहिँ विचारहरू कसरी प्रवाह गर्ने, एउटा त्यो विचार प्रवाह गर्दा त्यसले स्वाभाविक रूपमा चाहिँ जनता, पार्टी, जनता, नेता, सरकार अथवा समग्र चाहिँ देशको विकास सम्बन्धीमा कस्तो प्रभाव पर्छ भन्ने कुरोलाई हामीले हेर्नु भने अप्ठ्यारो पर्छ। अब तपाईँले जहाँसम्म त्यस पछाडि यो विषयवस्तुलाई कसरी चाहिँ विवादको रूपमा प्रस्तुत गर्न खोजियो भन्ने छ, त्यो चाहिँ मान्यजीले भने जस्तो यसमा मेरो पनि असन्तुष्टि छ, असहमति छ। किनभने जसरी त्यसलाई चाहिँ दुईवटा पक्षका बिच पक्ष विपक्ष भएर बस छेड्न खोजिएको छ त्यो गलत छ। त्यसरी बस छेड्ने तहमा अहिले नै चाहिँ कम्युनिस्ट पार्टी पुगिसक्यो भन्ने म छैन, किनभने एउटा त एकतै प्रक्रिया टुङ्गिसकेका छैन। बल्ल हामी प्रदेशको नेतृत्वमा पुग्यौँ, प्रदेश कमिटी बन्ने बाँकी, त्यसले तल्लो हाम्रो कमिटीहरू बन्न बाँकी छन् होइन, विभागहरू बन्ने बाँकी छन्। त्यसले गर्दा अहिले त धेरै नै काम गर्नुपर्ने छ एकताकै पक्षमा भन्दाखेरि अहिले नै चाहिँ त्यहाँ गुट अथवा उपगुटमा चाहिँ लागेर त्यो सफल हुन्छ भन्ने म देख्दिनँ। त्यसरी गर्न त ल हेर त उल्टो ब्याकफायर हुन्छ भन्ने मैले देखेको छु। अर्को आजका दिनमा सरकारमाथि आलोचना गर्ने विषयवस्तु के साँच्चै सरकारले नराम्रै गर्यो त, सरकार चाहिँ हिजो जे सोच्यौँ त्यस्तो काम भएन त भनेर हामीले हेऱ्यौँ भने यसलाई अलिकति हामीले चाहिँ दुईवटा फरक पाटोमा हेर्नुपर्छ। सरकारले चाहिँ आम रूपमा नेपालको छवि र प्रतिष्ठाका सन्दर्भमा अघि उहाँले पनि भन्नुभयो, जो कानुनहरू निर्माण गर्ने सन्दर्भमा चाहिँ हो एकदम सही कुरो। माधव नेपालज्यूले संसदमा बोल्दा पनि त्यो कुरा प्रष्ट भन्नुभएको थियो। त्यस पछाडि उहाँले दिएको अन्तर्वार्तामा पनि उहाँले प्रष्ट भन्नुभएको, सरकारले राम्रा काम धेरै गर्यो, काम गरेको छ, नेपालको चाहिँ छिमेक सम्बन्ध साथै सुधार गरेको छ, साँच्चै भन्यो भने ऐतिहासिक भएको छ, चिन भारतसँगको सम्बन्ध सुधार भएको छ, चिनसँग ऐतिहासिक खालका सम्बन्ध गऱ्यौँ हामीले, ट्रान्जिट र ट्रान्सपोर्टको प्रोटोकल पनि गऱ्यौँ, नेपाल अब ल्यान्ड लकबाट ल्यान्ड लिङ्क भइसक्यो, एक देशमा हामी चाहिँ इन्डिपेन्डेन्ट हुनु पर्दैन, यस्ता कतिपय राम्रा काम गर्यो। यो गर्दा गर्दै पनि कतिपय काम राम्रा चाहिँ भएनन् भन्ने मलाई लाग्यो र त्यो मलाई लाग्ने कुरा स्वाभाविक। फेरि मलाई एउटा कुरा, म एउटा प्रश्न छु, म चाहे त्यो पत्रकारको रूपमा अथवा विश्लेषकको रूपमा होस् अथवा म कतै पार्टीसँग जोडिएको विषयमा हो रहेछ नि भने पनि आफ्ना कुरा लागेका कुरा चाहिँ यसको आउटलेट हुन्छ, व्यक्त गर्ने तरिका पनि हुन्छ, समय पनि हुन्छ, फोरम पनि हुन्छ, कतिपय समय सामाजिक सञ्जालमा पनि आउँछन्। तर कहिलेकाहीँ कस्तो हुन्छ भने नेताको चाहिँ जुन खालको लेभल हुन्छ नि र त्यो नेताको तह र मुलुकको अवस्था साँच्चै भन्ने भने दुईजना अध्यक्ष नभइदिएको बेला चाहिँ उहाँले ती कुरालाई चाहिँ अहिले केही समय चाहिँ नि बरु आफूलाई पीडाइ भए पनि राखेर उहाँहरू आइसकेपछि गरेको भए त यो सहज समाधानतिर जान्थ्यो। यसले अलिकति चाहिँ के हो भने एउटा खालको तपाईँले भने आइब्रोजहरू अब कम्युनिस्ट पार्टीभित्र गुटको पोलिटिक्स हुन लाग्यो, अब गुट चाहिँ बनाउनतिर जानुपर्छ अथवा गुट समात्नुपर्छ भन्ने खालको ओरिएन्टेसन भयो भने यसले भोलि चाहिँ डिजास्टर हुन्छ भन्ने कुरा हो एउटा। अब सरकारको सन्दर्भमा चाहिँ मलाई पनि के छ भने अलि चाहिँ तपाईँले सरकारलाई को तपाईँको इन्टेन्सन नै खराब छ भने त प्रश्नै भएन, बहसै गर्नु भएन, होइन, नियतै गलत भएपछि त सरकारले राम्रो गरे पनि विरोध मात्रै देखिन्छ, राम्रो देखिँदैन। तर यदि तपाईँ सरकार सच्याउन चाहनुहुन्छ, सरकारलेमा भएका गल्तीलाई तपाईँले औँलाउँदा केही फरक पर्दैन, औँल्याउनुपर्छ।
यो आलोचना चेत हामीले कम्युनिस्ट पार्टीमा कार्यकर्ताले पनि विकास गर्नुपर्छ। तर त्यसमा खालि प्रश्न के हो भने तपाईँले त्यसमा कार्यकर्ताको तहमा उसले आफ्नै खालको फोरम होला अथवा उसले पनि सार्वजनिक माध्यमबाट पनि आफ्नो ठाउँमा छँदैछ, शिष्टता पनि चाहियो होला, गम्भीरता पनि चाहियो होइन। अलिकति विषयवस्तु उठाउँदाखेरि त्यसमा त्यो यथार्थता पनि बुझ्नु पऱ्यो, आग्रह पनि ढङ्गले उठाउनु भयो भने त विरोध हुन्छ। त्यसैले मेरो भनाइ चाहिँ यसमा अलिकति अहिलेको जे जे गतिविधि भएका छन् अलि यी अलि अस्वाभाविक खालका देखिए।
ओके राइट, म तपाईँसँग आउँछु, यही कुरा लिएर आउँछु। एउटा नेताले फेरि के भने, म नाम उल्लेख गर्दिनँ, तपाईँ सामाजिक सञ्जालमा पढ्न सक्नुहुन्छ, पार्टीभित्रको लोकतान्त्रिक स्पेस साँगुरिँदै गएको छ। यो ठुलो भनाइ हो, यो चान्चुने विषयवस्तु हुँदैन। एउटा पार्टीभित्र लोकतान्त्रिक स्पेस साँगुरिँदै जाँदै गयो भन्नुको अर्थ के हो भने त्यहाँ चाहिँ आन्तरिक लोकतन्त्र छैन, पार्टीभित्र चाहिँ एकलौटी रूपमा पार्टी सञ्चालन भइराखेका छन्, एकलौटी रूपमा पार्टी निर्णयहरू भइराखेका छन्, फरक मतहरूलाई, नोट अफ डिसेन्टहरूलाई चाहिँ सुन्ने ठाउँ छैन, नेताहरूका असन्तुष्टिहरूलाई चाहिँ कहाँ चाहिँ राख्ने भन्ने ठाउँ छैनन्, बैठकहरू भइराखेका छैनन्, फ्लोरहरू खुल्ला छैनन् भनेर भनिरहँदा यो त गम्भीर विषय हो नि, यो फ्लोरमै आइसक्यो मानेज्यू।
पहिला त पहिलो कुरा त अनन्तजीलाई मैले आग्रह गर्नै पर्ने भयो। यो मैले अघि नै भनिसकेँ कि थोरै पनि नकारात्मक, थोरै पनि अलिकति विवाद देख्ने हाम्रो सञ्चार जगतले तपाईँ अघि गोपालजीले भने जस्तो ऐतिहासिक घटनाक्रमहरू भए यसबिचमा, पार्टी एकताको कुरा होस्, चुनावी गठबन्धनको कुरा होस्, पार्टीको नाम राख्ने कुरा होस्, वा तपाईँले देख्दै हुनुहुन्थ्यो कि अन्तिम चरणमा त अब नेकपा नबन्ने भयो, एकीकरण नहुने भयो भन्ने तहसम्मको आशंका भयो। मलाई थाहा छ जेठ 3 गते आशंका मतलब हाम्रो पार्टी दुईवटा पार्टीबिच एकता भयो। त्यो अघिल्लो दिन हाम्रो पार्टीका अध्यक्ष, तत्कालीन अध्यक्ष, अहिले वर्तमान उपाध्यक्ष यो केपी शर्मा ओली र माधव नेपालको बिचमा त्यही बिहान चाहिँ नि वरिष्ठ नेता माधव नेपाल र प्रचण्डको बिचमा छलफल भयो र त्यही दिन दिउँसो पार्टी एकता घोषणा भयो। यत्रो घटनाक्रमहरूको बिचमा उहाँहरूको बिचमा अघि गोपालजीले भने जस्तै सधैँ सहमति भयो, सधैँ सहयात्रा भयो। यत्रो श्रृङ्खला आउँदाखेरि, यत्रो श्रृङ्खला चल्दासम्म र तपाईँ एउटा कुरा के गर्नु बुझ्नुहोस् भने तत्कालीन नेकपा एमालेको हिस्ट्रीको कुरा गर्नुहुन्छ भने र गुटको कुरा गर्नुहुन्छ भने यो पार्टीको लामो समयदेखिको कार्यकर्ता भएकोका नाताले मलाई थाहा छ, हो त्यो कुरा उहाँलाई पनि थाहा छ, त कतिपय कुरा तपाईँलाई पनि थाहा छ। पाँचौँ महाधिवेशनदेखि वा चौथो महाधिवेशनदेखि तपाईँ नौौँ महाधिवेशनसम्म आइपुग्नुभयो भने हाम्रो शीर्ष नेतृत्व जुन महाधिवेशनमा चौथो महाधिवेशनमा एक ठाउँमा भएका नेताहरू पाँचौँ महाधिवेशनमा एक ठाउँमा छैनन्, पाँचौँ महाधिवेशनमा एक ठाउँमा भएका नेताहरू छैटौँ महाधिवेशनमा एक ठाउँमा छैनन्। हुँदै हुँदै यो पछिल्लो आठौँ महाधिवेशनमा एक ठाउँमा उभिएका नेताहरू नौौँ महाधिवेशनमा आमाने सामाने लोकतान्त्रिक अभ्यास गरे। यो तत्कालीन नेकपा एमालेको सुन्दर एउटा पाटो र पक्ष हो। विषयगत रूप इस्युहरूमा कतिपय विचारको सन्दर्भमा कोही रूपान्तरण भयो होला, कोही लाई कन्भिन्स भयो होला, होइन, एक ठाउँमा आएर यो पार्टी चाहिँ नेपालको सन्दर्भमा लोकतान्त्रिक अभ्यासको सन्दर्भमा चाहिँ सर्वश्रेष्ठ लोकतान्त्रिक अभ्यास गरेर यो ठाउँमा दर्ज भएको। सँगसँगै आज नेकपा एमाले, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रको बिचको एकतापछि पनि यो भित्रको कामलाई अझ व्यवस्थित गर्नुपर्छ। लोकतान्त्रिक पद्धतिलाई, जनवादी संस्कृतिलाई वा जनवादलाई महत्त्वपूर्ण रूपमा अगाल्दै अगाडि बढ्नुपर्दछ भन्ने कुरामा कुनै विवाद छैन। केही केही कुराहरू त्यो स्वभावले पनि देखिन्छ। केही केही कुराहरू तपाईँले भनेको
अर्को यही प्रश्न यहीँनिर फेरि पनि सोधेँ है, केही दिन अगाडि प्रधानमन्त्रीज्यू एउटा कार्यक्रममा कार्यकर्ताहरूलाई चाहिँ अरिङ्गाल बन्न चाहिँ आग्रह गर्नुभएको थियो। अरिङ्गाल मतलब सरकारको डिफेन्समा पार्टीका नेताहरू लागेनन् वा सांसदहरू नै लागेनन्, सरकारले गरेका कतिपय राम्रा कुराहरूको बारेमा चाहिँ पार्टीबाट वा सांसदहरूबाट सहयोग भएनन् भन्ने कुरा गरिरहँदा तपाईँहरूले पनि त असहयोग गरेको देखिन्छ।
त्यो संसदीय दलमा बोल्नुभएको कुरा होइन, त्यही कुरालाई पनि यहाँ चाहिँ अतिरञ्जित गरेर बङ्गाएर ल्याइदिने बाहिर काम भयो।
ठिक छ, मैले त बङ्ग्याएको छैन, मैले त तपाईँकै पक्षमा कुरा गरिरहेको छु, तपाईँलाई नै भनिरहेको छु।
सवाल के हो भने
उहाँले त यो अर्थमा भन्नुभयो होला, हाम्रो पार्टीको सरकार भइरहँदा सरकार र पार्टी एकरूप भएर चाहिँ सरकारले गरेका राम्रा कामहरूलाई चाहिँ प्रोटेक्ट गर्नु पर्यो, डिफेन्स गर्नु पर्यो भन्नुभएको अर्थमै बुझे पनि तपाईँहरूबाट त त्यो भएको छैन, पार्टीबाट त्यो हुन सकेका छैनन् भन्ने कुराको सङ्केत त हो हाम्रो लागि।
उहाँले राख्नुभएको कुरा के हो भने कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू होस्, नेता होस्, बहस पनि गर्छन्, छलफल पनि गर्छन्, तर्क वितर्क पनि गर्छन्, होइन, अध्ययनशील पनि हुन्छन्। तर राम्रा कुरालाई राम्रो भन्ने, कमजोरी भएको छ भने त्यो औलाउने कुरा गर्नुहोस् र राम्रो कुराको डिफेन्स गर्नुहोस् भन्ने कुरा त त्यो अनौठो कुरा होइन। तर बाहिर ल्याइयो, सदनमै पनि मैले सुने, यो सामान्य प्रधानमन्त्रीले अब विपक्षलाई अरिङ्गलको गोला भनेर झम्टनुहोस् भनेर बाहिर यति दुष्प्रचार गरियो कि वास्तवमा त्यो कुरा पनि बेठिक छ। र मैले भने अब नेता कम्युनिस्ट पार्टी शक्तिशाली भएको कारणले यो त्यस पार्टीको अध्यक्ष, त्यस पार्टीको वरिष्ठ नेताले बोलेको कुराले बहुत अर्थ राख्छ। त्यस कारणले नेताहरूले उपयुक्त ठाउँमा उपयुक्त कुरा मात्रै बोल्नुपर्दछ, सही आफ्ना फोरममा बोल्नुपर्दछ, सही फोरम युज गर्नुपर्दछ भन्ने कुराको सन्दर्भमा अघि गोपालजीले पनि भन्नुभयो, त्यो कुराको सन्दर्भमा यो एक होइन, सबै नेताहरूको सन्दर्भमा यो कुरा हामीले पनि आफ्नो ठाउँबाट राखिरहेका छौँ। यति बेला त हाम्रो नेताहरूले बोल्ने भन्दा पनि काम गरेर देखाउने ठाउँमा छौँ। यति बेला बोल्ने कम, काम गरेर देखाउने ठाउँमा हामी एज ए नेकपा रहेको कारणले गर्दाखेरि, कम्युनिस्ट पार्टी रहेको कारणले गर्दा अगाडि नै भनियो, चिन्ता त्यो तपाईँलाई पनि छ, त्यो मलाई पनि छ। यो सरकार असफल भयो भने केवल नेकपा मात्रै असफल हुने होइन, केवल केपी ओली मात्रै असफल हुने होइन। यो सरकार फेल भयो भने मुलुकले एउटा दुर्भाग्यपूर्ण अवस्था बेहोर्नु पर्दछ। त्यस कारणले यो गणतन्त्र असफल बनाउनका लागि लाग्नेहरू खुसी हुनेछन्, यो सङ्घीयता असफल भएको देख्न चाहनेहरू खुसी हुनेछन्, यो देशमा स्थिरता नहोस्, यो देश समृद्ध नहोस् र यहाँका जनता सुखी नहुन्, खुसी नहुन् भनेर धूप हालेर बस्नेहरू धेरै छन्। त्यस कारणले सरकारले एकदम वायुपङ्खी घोडाको गतिमा आफ्ना लोक कल्याणकारी कार्यक्रमहरू अगाडि बढाउनु पर्दछ। हिजोको घोषणापत्रलाई केन्द्र भागमा राखेर चाहिँ त्यो खालको नीति तथा कार्यक्रम ल्याउनु पर्दछ र अगाडि बढ्नु पर्दछ। यो आम जनताको चाहना हो। जहाँसम्म नेताहरूले अघि तपाईँले भने जस्तो कतिपय नेताहरूले अब त्यो कोणबाट कुराहरू पनि राखिरहनु भएको होला। एउटा त के हो भने कम्युनिस्ट पार्टीको बैठकहरू नियमित रूपमा भइदियो भने मान्छेहरूले सांसदहरूका गुनासा संसदीय दलमा, केन्द्रीय कमिटीका सदस्यहरूको केन्द्रीय कमिटीको बैठक लगातार भइरह्यो भने केन्द्रीय कमिटीमा, स्थायी कमिटीकाहरूले स्थायी कमिटीमा, होइन, सचिवालयले सचिवालयमा राख्ने परिस्थिति र छिटो छिटो बैठक औपचारिक रूपमा र गम्भीरतापूर्वक राख्ने स्थिति बन्यो भने अघि गोपालजीले भने जस्तो एउटा कुरा के हुन्छ भने सबै कुरा त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, ती तर्क वितर्क उठ्छ र त्यसो गर्दा नेतृत्वलाई पनि फाइदा हुन्छ। एउटैको दिमागले चल्नुभन्दा धेरैको दिमाग, धेरैको सुझावहरू, कुराहरू आयो भने त्यहाँ उपायहरू चाहिँ पहिल्याउनका लागि योगदान मिल्न सक्छ। आफ्ना अनुभवहरू छन्, त्यसमाथि हाम्रा श्रद्धेय नेताहरू अब यहाँ श्रद्धेय अध्यक्ष केपी ओली, प्रचण्ड, श्रद्धेय नेताहरू झलनाथ खनाल, माधव नेपालको मात्रै कुरा होइन। हाम्रो स्थायी कमिटीमा रहेका 101 नेताहरू हुनुहुन्छ, सचिवालयमा रहेका 101 नेताहरू हुनुहुन्छ। हिजो एउटै पार्टी हुँदा पनि दर्जनौँ, हजारौँ, लाखौँ कार्यकर्ता योग्य नेताहरूको पार्टी थिए। दुईटा ठुला पार्टीलाई दुईटा ठुला पार्टी मिलेर एक ठाउँमा आएको यो वर्तमान परिस्थितिमा झन् हजारौँ सयौँ योग्य नेता कार्यकर्ताहरू छन्।
एउटा एङ्गलबाट, अर्को एङ्गलबाट हेर्दा मान्यज्यू, अर्को एङ्गलबाट हेर्दा दुईटा ठुला पार्टीहरू एकीकृत हुँदा, एकता हुँदा चाहिँ अहिले चाहिँ पार्टी एकतालाई व्यवस्थापन गर्न कठिन भएको हो वा यो बिस्तारै अझै पेचिलो बन्दै गएको हो? किनभने 3 महिनाभित्र पार्टी एकता टुङ्ग्याउँछु भनेर घोषणा गर्दा त्योभन्दा बढी समय भइसक्यो, लम्बिँदै गएका छन् र कतिपय जिल्लाहरूमा ठुलै विवादहरू आएको हामी सुन्छौँ र सबले नेतृत्वको दाबी गरिरहँदा पार्टी एकता लम्बिँदै जाँदा यस्ता समस्याहरू दिन प्रतिदिन पेचिलो बन्दै गएको हो। त्यसकै चाहिँ प्रतिफलस्वरूप चाहिँ यो कुराहरू बाहिर आएको।
अहिलेसम्मको राष्ट्रिय महत्त्वको प्रश्न गर्नुभयो अनन्तजी, तपाईँलाई धन्यवाद। वास्तवमा यो पार्टी एकता हुन साथ यस्तो खालको चाहिँ नि कार्यकर्ता पङ्क्तिमा साह्रै ठुलो ऊर्जा, उत्साह, जाँगर, जोस थियो। हामीले नेतृत्वलाई भन्यौँ, बर्खा अगावै यो चाहिँ टुङ्ग्याउनु भयो भने यो कुराले शक्ति आर्जन गर्न सक्छ। यो कुरा, यो पार्टी एकताको स्थानीय तहसम्म चाहिँ पुर्याउने कुराले देशमा ठुलो उत्सव बराबरको चाहिँ वातावरण निर्माण हुन सक्दछ। साँच्चै नै कम्युनिस्ट पार्टी एक भएको खुसियालीमा गाउँ गाउँ टोल टोलमा चाहिँ एउटा उत्साह, यो चाहिँ तपाईँको दीपावली हुने गरी यो कामलाई अगाडि बढाउनु उपयुक्त हुन्छ भनेर नेतृत्व पङ्क्तिलाई हामीले आफ्नो ठाउँबाट सुझाव दियौँ। तर दुर्भाग्य भन्नुपर्दछ कि आज धेरै बितिसक्यो। जेठ 3 गते केन्द्रीय कमिटीको एउटै केन्द्रीय कमिटी बनेको, तर अहिले भर्खर प्रदेशको त्यो पनि पूर्ण होइन, एउटा चाहिँ पदाधिकारी तहको इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, सचिव तहको मात्रै जिम्मेवारी तोक्ने काम भएको छ। यो वास्तवमा ठुलो अवसर गुम्न सक्छ, त्यस कारणले छिटो गर्नुहोस् हामीले त्यति बेला भनेका थियौँ। यो कुरा चाहिँ अलिकति ढिला भएकै हो। यही कुरालाई
त्यही त नेतृत्वको कारणले, यो चाहिँ नेतृत्वकै कारणले हो भन्ने कुरामा त बहस गरिराख्नु नै परेन।
मध्यनजर गर्दै नेतृत्वलाई यो बेला त्यति बेला भइदिएको भए के थियो भने जति दिनहरू बित्दैछ स्वयं नेतृत्वलाई अप्ठ्यारो हुँदैछ, कसरी चित्त बुझाउने। हिजो केन्द्रीय कमिटीका नेताहरू उपाध्यक्ष महासचिव भएकाहरू चाहिँ स्थायी कमिटीको सदस्य मात्रै भएर पनि चुप लाग्ने परिस्थिति भयो। किन भयो? यो एकताको लागि मैले त्याग गर्नुपर्दछ। सचिव भएकाहरू पोलिट ब्युरो स्थायी कमिटीको सदस्य हुँदा पनि चित्त बुझ्ने स्थिति बन्यो। त्यो केन्द्रीय तहको नेताहरूले त्यो त्याग देखाउनु भयो। त्यो कुरा तल गाउँ तहसम्म, पालिका तहसम्म, वडा तहसम्म, जिल्ला तहसम्म जान सक्थ्यो। तर अहिले परिस्थिति के भयो? ढिला भएको कारणले अब प्रतिस्पर्धीहरूले होइन मैले किन नपाउने भन्ने परिस्थिति। हिजो माहौलै यस्तो बन्यो कि वस्तुगत अवस्था नै यस्तो बन्यो कि प्रत्येक नेता कार्यकर्ता त्यागका लागि तयार भइरहेको अवस्था थियो।
म यहाँसँग फेरि आउनु
तर अहिले अलिकति ढिला भएको कारणले स्वाभाविक रूपमा साथीभाइसँग छलफल हुन्छ, चर्चा चल्छ, तपाईँ जस्तो योग्य मान्छेलाई चाहिँ नि नदिने कुरा हुँदैछ भनेपछि ए हो त नि, म किन नहुने भन्ने कुरा अर्को साथीहरूलाई लाग्न सक्छ। फेरि अर्को साथी त्यही बराबरको साथी अर्को छ। दुईटा ठुला पार्टीका हजारौँ लाखौँ कार्यकर्ताहरूलाई एक ठाउँमा लिएर अगाडि बढ्ने कुरा नेतृत्वलाई पनि एउटा चाहिँ चुनौतीपूर्ण छ। यस कुराको सन्दर्भमा हामी चुकेकै हौँ। अब दुईटा अध्यक्ष मात्रै चुक्नुभयो म भन्दिनँ, हामी चुकेकै हौँ। त्यस कुराको सन्दर्भमा अब अझै पनि ढिला गर्नु हुँदैन।
राइट गोपालजी, पार्टीको नेतृत्वमा सरकार हो, सरकारतिर चाहिँ नेताहरू सञ्चालनतिर सरकार नेताहरूको बढी ध्यान गएको कारणले गर्दा पार्टीभित्र बिस्तारै यो समस्याहरू सिर्जना भएको देखिएको हो।
अनि समस्या छन्, जस्तो कस्तो हुन्छ भने अहिले एउटा त सरकारमाथि एउटा अतिरिक्त आकाङ्क्षा, एडिसनल खालको एक्सपेक्टेसन पिपुलको भइदियो। किन स्वाभाविक, एकदम स्वाभाविक पनि हो।
स्वाभाविक पनि हो नि।
किन भइदियो भने हिजो जुन अवस्था प्रतिकूल अवस्थामा पनि खास गरी प्रधानमन्त्री भएर केपी शर्मा ओलीले जुन खालको चाहिँ अडान लिनुभयो र खास गरी राष्ट्रिय मनोबल आत्मबल बढाउने सन्दर्भमा जसको नेतृत्व लिनुभयो, त्यसले चाहिँ स्वाभाविक रूपमा एउटा खालको अतिरिक्त आकाङ्क्षा जाग्यो। त्यो स्वाभाविक हो तपाईँले भने जस्तो एउटा त्यो। त्यसबाट त्यसको त्यो कहाँ रिफ्लेक्ट हो भन्दा चुनावमा रिफ्लेक्ट भयो, त्यो कहाँ रिफ्लेक्ट भन्दा पार्टी एकतामा रिफ्लेक्ट भयो त्यो। र एउटा चाहिँ ऐतिहासिक ढङ्गले कम्युनिस्ट पार्टी एकीकरण भइसकेपछि संसारलाई यसले एउटा बलियो मेसेज दियो कि झन्डै झन्डै तपाईँ हामीले यसो हेऱ्यौँ भने होइन चाहिँ बर्लिनको पर्खाल अथवा सोभियत सङ्घ विघटन भइसकेपछि चाहिँ यो खालको कम्युनिस्ट मुभमेन्टले रिगेन गरेको, रिस्टोर भएको चाहिँ हामीले उदाहरण देख्दैनौँ, बिरलै देख्छौँ। त्यो नेपालमा भयो। यसले एउटा ऐतिहासिक मेसेज दियो र कतिपय सन्दर्भमा कम्युनिस्ट पार्टीतर्फकोहरूको बुझाइ, अब कतिपय कन्जर्भेटिभहरूले कम्युनिस्टहरूलाई बुझ्ने बुझाइ त हिजो पनि पेरिस कम्युन, हिजोको चाहिँ हिजो एउटा चाहिँ होइन खास गरी अलिकति अधिनायकवादी हुन्छन् भन्ने खालको खास गरी लेनिनले गरेको अभ्यासलाई लिएर हेर्ने दृष्टिकोण त काम छँदैछ। तर साँच्चै चाहिँ कम्युनिस्टहरूले समयक्रममा आफूलाई परिवर्तन गरे भन्ने खालको मेसेज दिनका निम्ति नेपाल एउटा चाहिँ उदाहरण पनि भयो, जो यसपालि त्यसको मेनिफेस्टेसन पनि भएको छ। एकैचोटि धेरै काम गर्नुपर्दा एकातिर सरकारमाथि ठुलो भरोसा, विश्वास, त्यो विश्वासलाई सम्बोधन गर्नुपर्ने एउटा, अर्कातिर पार्टी एकता तल्लो तहसम्म पार्टीका चाहिँ कमिटीहरू निर्माण गर्नुपर्ने अर्को विषय। फेरि अर्को सँगसँगै कतिपय च्यालेन्ज छ भने संसार चाहिँ नि कहाँबाट कहाँ पुगिसक्यो। हाम्रो छिमेकीहरू पनि तपाईँको झन्डै झन्डै जुन समयमा हामी चाहिँ ओपन अप गऱ्यौँ त्यही बेला ओपन अप भएका चाहिँ नि हाम्रो दुईवटा छिमेकीहरू कहाँबाट कहाँ पुगिसक्नुभयो। त त्यो सबै हेर्दाखेरि हामीसँग ठुलो चुनौती, धेरै चुनौती छन्। अनि सबै चुनौतीलाई सम्बोधन गर्दाखेरि चाहिँ प्रोपरली सबैतिर ध्यान नपुगेको हुनसक्छ, त्यो देखिन्छ पनि। त्यसैले सबैभन्दा महत्त्वपूर्ण चाहिँ अघि यज्ञजीले भने जस्तो साँच्चै अहिले हामीले सरकारको नेतृत्व गर्ने अथवा खास गरी अहिले पार्टीमा जसरी दुईजना अध्यक्ष हुनुहुन्छ, स्वाभाविक रूपमा एकजना अध्यक्ष प्रधानमन्त्री भएको हुनाले स्वाभाविक रूपमा उहाँले सरकारको नेतृत्व गर्नुभएको छ, अलिक बढी फोकस उहाँको त्यहाँ हुने नै हो, अर्को अध्यक्षको पार्टीमा हुने होला अथवा वरिष्ठ नेताहरू पनि हुनुहुन्छ। त्यसरी चाहिँ आफ्नो डिफाइन्ड चाहिँ खालका चाहिँ कामहरूलाई केन्द्रीकृत भएर सरकारलाई पनि त्यसरी नै गतिशीलता साथ अगाडि बढाउने, पार्टी एकता प्रक्रियालाई पनि टुङ्ग्याउने। त्यसो भइदियो भने अघि तपाईँले एउटा प्रसङ्ग उठाउनुभयो, अरिङ्गाल हो कि अथवा मौरी हो, जेसुकै होस्, अरिङ्गाल मौरी होइन, अथवा सामूहिकतामा सरकारका सन्दर्भमा मिलेर देश बनाउने सन्दर्भमा त कमसेकम पनि हाम्रा पार्टी कमिटीहरू तलसम्म बन्दिया भए के त्यसले सरकारको आफ्नो डिफेन्स गर्थ्यो। त्यहाँबाट हाम्रो अलिकति ल्याक ढिलो भएकै हो त्यो, त्यसलाई अलिकति हामीले अगाडि बढाउनु पर्छ। त्यहाँ सरकारको सन्दर्भमा प्रधानमन्त्रीका जुन खालका तपाईँले चाहिँ नि मलाई त एउटा कुरा भन्न के अप्ठ्यारो लाग्दैन भने आजका दिनमा नेपालमा चाहिँ यदि अहिलेको कन्टेम्पोरेरी पोलिटिसियनहरूमध्ये साँच्चै तपाईँले क्षमताकै हिसाबले कुरा गर्ने हो, कन्टेन्टकै दृष्टिकोणले हेर्नु हो भने केपी शर्मा ओली जतिको रिच मान्छे कोही पनि छैन। साँच्चै हो, तपाईँले जे विषयमा तपाईँ बहस गर्नुहोस् त्यत्तिकै कन्टेन्ट उहाँसँग छ। फेरि उहाँ बहस मात्रै गर्नुहुन्न, उहाँसँग कार्यक्रम पनि छ, नीति पनि छ, कार्यक्रम पनि छ, त्यसको रोडम्याप पनि छ, मार्गचित्र पनि छ। त त्यति चाहिँ नि एउटा सपना देख्ने, विकासको सपना देख्ने प्रधानमन्त्री जो हरेक दिन जस्तो आफै पनि कतिपय नयाँ चाहिँ विकासको अवधारणा लिएर आउनुहुन्छ र त्यसको छलफल गरिराख्नु भएको छ। त यस्तो चाहिँ एउटा अवसर प्राप्त गरेको बेला र टिमवर्कको रूपमा पार्टी नेतृत्व, सरकार, मन्त्री परिषद सबैले आफ्नो डिफाइन्ड काम गरेर अगाडि बढ्दाखेरि त म त अवसरै अवसर मात्रै देख्छु। अब एउटा समस्या चाहिँ के छ अहिले पनि मैले बुझेको र त्यो अहिले बिस्तारै त्यो देखिँदैछ भने अलिकति हामीलाई जस्तो हामीले भन्नु त हामीले छिमेकीको सम्बन्ध चाहिँ एउटा खालको होइन सन्तुलित पनि बनाइ स्थापित पनि गऱ्यौँ अथवा समझदारी कायम गरी पनि भनेका छौँ। तर सँगसँगै हामीले हेर्नुपर्ने फेरि यो ग्लोबल डिप्लोमेटिक अर्डरमा जुन खालका विकासक्रमहरू भएका छन् ती विकासक्रमलाई हेर्दा तपाईँको यो नेपाल कम्युनिस्ट पार्टीको सरकार र कम्युनिस्ट पार्टीमाथि आक्रमण त सुरु हुन्छ है।
तर सडकबाट आवाज सुनिन्छ। एउटा तपाईँलाई सोध्न मन लाग्यो गोपालजी, तर सडकबाट कतिपय दैनिक जनजीविकाका सवालमा, शान्ति सुरक्षाका सवालमा, महिला हिंसा घटनाका सवालमा सरकार चाहिँ साँच्चीकै यो विषयवस्तुहरूलाई सही तरिकाले ह्यान्डल गर्न नसकेको हो कि भन्ने सडकको आवाज त सुनिन्छ।
यसमा म तपाईँसँग सहमतै छु। यसमा अहिले कतिपय पछिल्लाचोटि भएका घटना जो जस्तै यति समय कन्ज्युम गर्नु पर्दैन थियो, मैले बुझेसम्म पनि यी कतिपय चाहिँ नै घटना, खास गरी कञ्चनपुरको घटना होइन, अब अरू शान्ति सुरक्षाकै सन्दर्भमा पनि अलिक पेचिला प्रश्न भएर प्रश्नहरू आएका छन्। यसमा एकातिर ती घटनालाई देखाएर राजनीति गर्ने खालको चाहिँ नै प्रयास पनि भएको छ। त्यो प्रयास हुँदै गर्दा त्यो समस्या समाधान होइन, थप चर्किने एउटा खतरा त्यहाँनिर छ। अर्को चाहिँ स्वयं चाहिँ नै संलग्न इन्भेस्टिगेसनमा संलग्न चाहिँ नै निकाय र त्यसका चाहिँ अफिसरहरूले नै चाहिँ नै एकदमै बदनियतपूर्ण ढङ्गले अथवा कतिपय सन्दर्भमा अब के का निम्ति गरियो यो त भोलि खुल्दै जाला, तर त्यस्ता खालका प्रयासहरू भएका देखिन्छन्। यी सन्दर्भमा मैले स्वाभाविक रूपमा सरकारले जुन ढङ्गले जसरी यिनलाई एड्रेस गर्नुपर्ने त्यो काम अलि हुन नसकेकै हो। तर प्रश्न के आउँछ, कहिलेकाहीँ कस्तो हुन्छ भने घटनाक्रम तपाईँले एकदमै जटिल भएर जाने, त्यसमा केही समय इन्भेस्टिगेसनको निम्ति राख्नु र त्यसका सरकारले प्रयास गरेन भनेर हेर्नुपर्ने हुन्छ। अहिले घटनाक्रममा प्रोपरली भइसकेपछि त्यसको इन्भेस्टिगेसनमा भएका लापरवाहीका कारणले ती जे जे जो जे हामीले चाहिँ अपराधी अथवा त्यो कल्प्रिटहरूलाई चाहिँ उसमा ल्याउनु पर्ने त्यो ल्याउन सकेका छैन, एउटा त्यो छँदैछ। तर के सरकारको इन्टेन्सन त्यस्तो हो त भनेर पनि हेर्नुपर्छ। तर तपाईँले हेर्नुभयो भने जस्तो यी घटनाकै सन्दर्भमा पनि घटना मात्रै जस्तो महिला हिंसाको सन्दर्भ एउटा पाटो होला, शान्ति सुरक्षाको विषय पनि अरू पनि छन् र कतिपय अब चाहिँ भ्रष्टाचार अथवा नीतिगत विषय छन्। नीतिगत विषयमा त सरकारले गरेका काम तपाईँले हेर्नुभयो भने एकदम सही ट्र्याकमा छन्, आरम्भ गरिएका छन्। त्यही कारणले पनि एउटा जस्तो हिजो चाहिँ एउटा खालको स्ट्याटसको चल्दै आयो मुलुकमा, त्यो चल्दै चलाते भयो, त्यसले त्यहाँ त्यस्ता खालका चाहिँ मा संलग्न रहेका खास गरी चाहिँ नि एउटा खालको जुन सिन्डिकेटको जालो होइन अथवा भ्रष्टाचारीको नेटवर्क, यो खालको नेटवर्कमाथि काहीँ न काहीँ आज एउटा खालको सरकारले चाहिँ नियन्त्रणको प्रयास गरेपछि त्यहाँनिरबाट सरकारमा आक्रमण सुरु भएको छ। यसलाई यसको सन्दर्भमा सरकारले डटेर सामना गर्नुपर्छ, गरेको छ।
तपाईँ बाहिरबाट हेरिरहँदा चाहिँ सरकारलाई चाहिँ ब्युरोक्रेसीको एङ्गलबाट हेर्दाखेरि ब्युरोक्रेसीले चाहिँ सरकारलाई त्यति सहयोग नगरेको जस्तो देखिन्छ।
यसमा एउटा विषय गम्भीर छ। यो विषय चाहिँ देखिन्छ भनेर भन्दा हामीसँग यसका जस्तो सर्टेन इक्जाम्पलहरू एभिडेन्स पनि छन्। जस्तो कस्तो छ भने ब्युरोक्रेसी चाहिँ एउटा चाहिँ ब्युरोक्रेसी एकदमै करप्टेड ब्युरोक्रेसी छ, जो हिजोदेखि चाहिँ जुन जेसँग ढङ्गले काम गर्यो त्यही निरन्तरता दिन चाहन्छ। अर्को ब्युरोक्रेसी चाहिँ कस्तो छ भने जे गरे पनि तर्सिने खालको, जो कामै नगर्ने, गर्न नचाहने। त्यसले गर्दा मैले out of the box सोच्ने खालको ब्युरोक्रेसी हाम्रो भइदिएन। परिवर्तन यत्रो भइसक्यो, हामी राजनीति परिवर्तन गरेर कहाँबाट कहाँ पुग्यौँ। हामीले नेपाललाई फेडरल रिपब्लिक बनाइसक्यौँ है, सङ्घीय गणतन्त्र बनाइसक्यौँ, तर हाम्रा मेकानिजमहरू, हाम्रो ब्युरोक्रेसी चाहिँ नि कस्तो भने पुरानै मनस्थितिको रहिदियो, उसले नयाँ ढङ्गले सोच्नै सकेका छैन। अब यसमा काहीँ न काहीँ राजनीतिक नेतृत्वको पनि कमजोरी रह्यो होला। अघि उहाँले भन्नुभयो नि जस्तो यति हुँदै गर्दा यस्तो गतिविधि बढ्दै गयो भने त हाम्रो यो ऐतिहासिक उपलब्धि खतरामा पर्छ। जस्तो आज नेपाल चाहिँ सङ्घीय चाहिँ मुलुक भएको देख्न नचाहनेहरू सक्रिय हुने बेला देखिँदैछ। हामीले चाहिँ हेऱ्यौँ भने तपाईँ त्यो पनि अहिले यही बेला यही राइट टाइम हो भन्ने ढङ्गले आउन खोज्दैछन्। किनभने पार्टीभित्र पनि अलिअलि खालि समस्या उत्पन्न भयो कि भन्ने जस्तो अवस्था। अर्को बाहिर सरकारले चाहिँ नि गरिरहेको काम केही नीतिगत समस्या, कतिपय ओभरल्यापिङका समस्या, कानुनका समस्या, स्टाफिङका समस्या छन्, कर्मचारी पुर्याउन सकिएको अवस्था छैन। यी सबैलाई हेर्दा यी सबैलाई चाहिँ एउटा गन्जागोल जस्तो बनाएर यसैमा आफ्नो भेस्टेड इन्ट्रेस्टहरूलाई सर्भ गर्ने खालको प्रयास त भएको छ, त्यो देखिँदैछ। यसलाई हामी सफल हुन दिनु हुँदैन। यसका निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा के हो? पहिलो कुरा के हो भने नेपाल कम्युनिस्ट पार्टी जोसँग चाहिँ आज दुई तिहाईको सरकार छ, एकदमै चाहिँ दूरदृष्टि भएको कार्यक्रमसहितको नेतृत्व छ। अघि उहाँले भन्नुभयो हाम्रो घोषणापत्र प्रष्ट छ, हाम्रो कार्यक्रमहरू कसरी जाने भन्ने। साँच्चै भन्यो नेपालको करिब करिब 20 वर्षको तस्बिर प्रष्ट छ। त यस्तो तस्बिर लिएर भएको सरकारको सन्दर्भमा सबै एक भएर पार्टी नेतृत्व, सरकारमा खास गरी पार्टी र सरकारको बिचमा समन्वय, यी सबै कुरामा अगाडि बढाउनु पर्ने अवस्था छ अहिले। हो, कहीँ न कहीँ यो ल्याक भएको चाहिँ छ। अब यो ल्याकलाई कसरी गर्ने भन्दा यसका निम्ति कम्युनिस्ट पार्टीका नेताहरू, उहाँहरू मात्रै भन्दिनँ म त, अहिले त कम्युनिस्ट पार्टीको विवादको सन्दर्भमा तपाईँले कुरा गर्नुभयो, तर मुलुक बनाउने सन्दर्भमा त हामीले फेरि टेक्नोक्राटहरूलाई पनि सँगसँगै लिएर जानु पर्यो। कतिपय अहिले तपाईँले हेर्नु भने कतिपय विकास गर्न खोज्दा चाहिँ विकासका निम्ति एउटा विषयलाई मुद्दा बनाएर विकासमा अवरोध गर्ने प्रयास पनि भएको देखिँदैछ। जुन खासमा भन्यो भने विकासका निम्ति अलिकतिपय हामीले फास्ट ट्र्याकमा जानुपर्ने हुन्छ एउटा। अर्को विकासका निम्ति कहिलेकाहीँ हामीले कतिपय विषय कम्प्रोमाइज पनि गर्नुपर्छ। त्यसका निम्ति चाहिँ तयारै नहुने, विकास हुन नदिने खालका चाहिँ एलिमेन्टहरू पनि विभिन्न ढङ्गले सक्रिय भएको देखिन्छ। त्यसले धेरै ठाउँ प्रभावित गर्दैछ। त्यसले
हामी अन्त्यतिर आएको छौँ। म अन्त्यमा मान्यज्यूसँग सोध्न मन लाग्यो, दुईजना पाइलटहरूले चाहिँ प्लेन उडाउँदा दुईजना बिचमा चाहिँ सहकार्य राम्रो भएन भने एक्सिडेन्ट हुन्छ भन्छन्। अहिलेको अवस्थामा पार्टीका दुईजना अध्यक्षहरूले सही तरिकाले प्लेन उडाउन नसकेको अवस्था हो वा सचिनुपर्छ? यहाँनिर
एक्सिडेन्टको पनि कल्पना नगरौँ, दुईजना पाइलटहरू असफल भएको पनि कल्पनै नगरौँ, त्यो हुनै सक्दैन। पाइलटहरू पनि सबल हुनुहुन्छ, प्लेन पनि एकदम मजबुत छ, यसमा चाहिँ कुनै शङ्का गर्नुपर्ने अवस्था छैन।
केही कमी कमजोरी छ भने सचिनुपर्छ।
र सँगसँगै अरू सबै इन्जिनहरू ठिकठाक छन्। त्यसो भएकोले अब केही
केही क्षणको लागि हावा मात्रै चल्या हो यो अहिले चाहिँ जति देखिया छन् दृश्यमा।
तपाईँले भने जस्तो कतिपय बेला चुनौतीहरू हुन सक्छन्, ती चुनौतीहरूलाई सामना गर्नु पर्दछ। अगाडि नै भनियो, यो सरकार असफल हुने भन्ने कुरै हुँदैन। यो सरकारको असफलतासँग धेरै कुरा असफलतामा टुङ्गिन्छ। त्यसो भएकोले अब सुखी नेपाली समृद्ध नेपालको जुन नारा सरकारले अगाडि सारेको छ, हाम्रो नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको छ, त्यो पुरा गर्नु आजको ज्वलन्त आवश्यकता हो। त्यसका लागि अब पार्टीलाई पनि अगाडि नै चर्चा भइसकेको छ कि छिटोभन्दा छिटो, एक निमेष पनि ढिला नगरिकन जतिसक्दो छिटो बैठकहरू बसेर स्थायी कमिटीको, सचिवालयको, केन्द्रीय कमिटीको बैठक बसेर तलैसम्म यो जति ढिला भयो भयो, युद्ध स्तरमा अब पार्टीको स्थानीय कमिटीहरूलाई एकीकरण गर्दै र अब ठुलो ऊर्जा र उत्साहका साथ हामी अगाडि बढ्नुको विकल्प छैन। सँगसँगै सरकारले नीति तथा कार्यक्रम खास गरिकन जुन परिस्थितिमा बजेट ल्यायो त्यो बजेटमा रहेका त्रुटिहरू का बारेमा, त्यसका कमजोरीहरूको बारेमा छलफल गरेर आउँदो बजेट मार्फत नेपाली जनताका आकाङ्क्षाहरूलाई पुरा गर्ने गरी अगाडि बढ्नुपर्दछ। जे घोषणापत्रमा बोलिएका छ ती पुरा गर्ने गरी अगाडि बढ्नुपर्दछ र नेपाली जनतामा व्यापक उत्साह ऊर्जा सिर्जना गर्ने गरी र यो वास्तवमा लामो समयपछि कम्युनिस्ट पार्टीको बहुमत र दुई तिहाई निकटको सरकारलाई साँच्चै नै सफल बनाउने दिशामा हामी सबै मिलेर अगाडि बढ्नुको विकल्प छैन, त्यस दिशामा लाग्नुपर्दछ। हामी अवश्य सफल हुनेछौँ भन्ने मलाई विश्वास छ।
हस् त, धन्यवाद समय र संवादको लागि दुवैजनालाई।
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।